गाडी अगाडि साथीहरू, ल यो च्यासिसतिर हिँड्यो होइन, अगाडि च्यासिसतिर पछाडि गाडी आउँदैछ होइन, अगाडि पनि गाडी जाँदैछ। Hello guys, welcome my blog channel. साथीहरू, आज फेरि नयाँ ब्लगमा तपाईँहरू सामु उपस्थित भएको छु है। आज फेरि च्याचिस गाडी लिएर जाने हो कि, यो देख्नुभएको छ नि पछाडिको च्याचिस गाडी लिएर रफ्तार हिँड्ने हो है साथीहरू। आज फेरि गाडी तान्न आएको सुनौली भन्सारतिर, पारी भन्सार गाडी आएको के गाडी तान्नलाई। अहिले गाडी तानेछ, बस पनि जाने हो है साथीहरू। यहाँ बस छ, एउटा बस हो, दुईवटा बस, अगाडि दुईवटा च्याचिस छ होइन, पछाडि पनि अर्को च्याचिस छ, अर्को च्याचिस छ। पछाडि गएर एउटा गाडीलाई निकाल्न जाने हो। अब फेरि त्यहाँ साथीहरूसँग मिलेर होइन जान लाग्यो। ल साथीहरू, वहाँ बसेर मलाई जिस्काउँदै भिडियो बनाएको हाम्रो याडी है यो है, सुनौलीको गाडी निकाल्ने यार्ड। यो अहिले पछाडि देख्नुभएको छ नि यार्ड। ल यहाँबाट गाडी निकालेर दुईवटा बाँस भएर अब हिँड्ने। गर्मी लास्ट छ साथीहरू सुनौलीमा, हेर्नुहोस्। ल हेर्नुहोस्, हाम्रो सब साथीहरू यहाँ शीतलमा बसेको छ होइन। हाम्रो भोर्दाई के भयो? गाडी हेर्नु पछाडि छ हाम्रो भोर्दाई। के भयो भोर्दाई? ल स्टार्ट गर्नु, हटाउनु, ल स्टार्ट गर्नु। गाडी यहीँ अगाडि यहाँ साइडमा हाल्दै हुन्छ नि यहाँ। ल स्टार्ट गर, भोटे दाइले निकाल्यो। अरे निकाल्नु न, हावा हाल्न पर्छ छैन। गाडी, यो गाडी निकाल्ने के साथीहरू, यहाँ फसेकै गाडी होइन। पछाडि नआउनु, ब्याक नआउनु, फेरि स्लिप्टै होला। ब्याक आउनु, ब्याक सिधै। अब हिँड्दा हिँड्दा घाममा किन उभिएको? ए उता लैजानु र विकास बसेछ उहाँ पछाडि। जान्न जानु, त्यत्रो पछाडि ठाउँ छ त। जान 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 जानु। भयो भयो, बास। ल अर्को गाडी निकाल्न जाऊँ। आगो बालेछ क्या भित्र? आगो बालेछ अरे आगो। के भयो सर? हाल्फर
रुन लाग्छ सर।
सर छोडिदियो होला क्या, के रुन थालेछ हो? अलि अगाडि जानु, त्यही दियो त्यसले। पछाडि जानु, पछाडि पछाडि। ल भयो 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 भयो।
निक्लिँदैछ है, साथीहरूले स्टार्ट गरिसक्यो, अब हामी पनि स्टार्ट गरेर हिँड्ने। अगाडि ठुलो बस भर्दा आयो, गाडी चिनेन भर्दाको। कसले 10 बज्यो। ओ घाम, गाडीमा चढ्न पर्यो अब स्टार्ट गरेर है। यो च्याचिस लिएर जाने हो मैले होइन, अहिले चाहिँ यही देखेको गाडी च्याचिस। ल है साथीहरू, चढ्न पर्यो, तर कताबाट चढ्ने हो, चढ्नै गाह्रो हुँदो रहेछ क्या। ल चढियो है साथीहरू। ल अब गाडी लिएर हिँडिन्छ है साथी, लिएर हिँड्यो होइन। अगाडि च्याचिस लिएर पछाडि नै गाडी आउँदैछ होइन, अगाडि पनि गाडी जाँदैछ। फेरि लामो च्याचिस रहेछ कि एकदम, पछाडिको यो गाडी लामो च्याचिस परेछ होइन। आज चाहिँ यहाँबाट चाहिँ लाने, पारी गएर चाहिँ कसलाई पर्छ यो च्याचिस, एकदम गाह्रो हुँदो रहेछ घुम्नमा। ल है गाइज, पारी गेटमा पुगेपछि फेरि मेरो ब्लग गराउँछु। ल गाइज साथीहरू, ल हेर्नुहोस् यो च्याचिस लिएर बाटोमा निस्कियो होइन, बाटोमा निस्केर सुनौलीमा जाम लाग्यो। ल हेर्नुहोस् सुनौलीको जाम हो होइन, यहाँबाट गोरखपुर जाने गाडी पाइन्छ, उतो घुम्न थालेको चाहिँ गोरखपुर जाने गाडी हो। अगाडि देख्नुपर्छ नि च्याचिस एउटा, त्यो पनि जाने आज सबै गाडी जाने रे आज होइन साथीहरू। तर सुनौली बजार यही हो। अगाडिको गाडीले जाम गराइदियो त्यो गाडी घुमाउँदाखेरि, त्यो गाडीको लामो च्याचिस पनि जाने हो आज सबै गाडी। लामो गाडी भएर घुमाउनु गाह्रो भयो, अप्ठ्यारो भयो, लामो गाडीलाई अप्ठ्यारो हुँदो रहेछ, घुमाउनै अप्ठ्यारो हुन्छ लामो गाडी। साथीहरू आज फेरि गाडी लिन आएको सुनौली होइन, जाममा परेको अहिले सुनौली जाममा। हेर्नुहोस् पछाडिको गाडीहरू नि जाममा छ होइन, देख्नुभएको छ नि पछाडिको गाडी, त्यो बसभन्दा पछाडि नि छ गाडीहरू, सब जाममा लाग्यो अहिले सुनौलीको। ओ साथीहरू यस्तो पसिना पसिना भइयो हेर्नुहोस्, जामको जाम, इन्डियामा जाम जाम भएर बल्ल बल्ल आइयो, त्यही पनि भन्सारमा छिर्न लाग्यो है। यहाँ पनि जाम लाग्यो, पछाडि देख्नुहुन्छ जाम लाग्यो गाडी, यहाँ गेटमै आएर बसेको ल, गेट देख्नुभयो नि, गेटमै आएर जाममा पऱ्यो। खर जाममा बस्दा बस्दा हैरान, गर्मी त्यस्तै, गर्मीले पसिनाले हालात खराब गराएको छ, पसिनाले हालात खराब गराएको छ होइन। गाडी बग्यो के साथीहरू, ल बल्ल गियरमा राखिदिएको होइन, यस्तो जाम लाग्छ अगाडि, यो घाम पनि त्यस्तै, गर्मी पनि त्यस्तै, हेर्नु जाम लाएर हैरान छ। इन्डियाबाट जाममा बिस्तारै बिस्तारै आइयो, अहिले यहाँ आएर पनि जाम लाग्यो। ल जामको हालत हेर्नुहोस्, यो गेट इन्डियाको भन्सारको गेटमा आएर जाममा लाग्यो। यो भन्सार हो, नेपाल भन्सार होइन, नेपाल भन्सार। गाइज नेपाल भन्सारमा गाडी साइड लगाइयो है, यो गाडी चाहिँ मेरो गाडी पनि साइड लगाइयो, अर्को गाडी पनि साइड लगाइसक्यो। अब यता साथीहरूको गाडी साइड लाउँदैछ होइन, पछाडि देख्नुपर्छ गाडी मिलाउँदैछ कसरी राख्ने भनेर। पहिला राख्ने ठाउँ कति ठुलो हुन्थ्यो, अहिले चाहिँ बहुत सानो गराइदिँदो रहेछ राख्ने ठाउँ। अनि त पछाडि आउँदैछ यो एउटा च्याचिस, हाम्रो भोटे दाइले च्याचिस लिएर आउँदैछ है गाई साथीहरू। राख्ने कता राख्ने, यता हाल्नु न, हो यता पछाडि हाल्नु। ल यो च्याचिस भोटे दाइले ल्याउँदैछ है नेपाल भन्सारमा है। यो हाम्रो गाडी राख्ने ठाउँ नेपाल भन्सार। ल ल गाइज, अर्को ब्लगमा पनि फेरि भेटौँ ल। अहिलेलाई bye bye, see you next vlog guys. Subscribe गरिदिनु है साथीहरू, सबले सब्सक्राइब मेरो च्यानललाई।